एउटा पत्रकार बिल्डिङमा हुनुहुन्थ्यो, त्यही बिल्डिङ माथिबाट हामीलाई सुनियोजित रूपमा चाहिँ अश्रु ग्यास हालिराखेको थियो भनेपछि यति निर्मम उहाँको चाहिँ यो मृत्यु पनि अत्यन्तै रहस्यमय छ। कुनै चाहिँ तपाईँको चाहिँ विध्वंस नमचाएको अवस्थामा पनि हाम्रो चाहिँ सुबिन महर्जनलाई चाहिँ गोली हान्यो नि त सरकारले। तपाईँहरूले त्यो भिडियो हेर्नुभयो होइन? बालेन शाहलाई एउटा मात्रै प्रश्न छ, तेस्रो पक्षलाई चाहिँ तपाईँले कुन आधारमा, कुन कानुनी प्रावधान, कुन ऐन, कुन दफा र कुन अवस्थामा टेकेर तपाईँले राजा ज्ञानेन्द्रलाई फाइन पठाउनु पर्यो? यो आन्दोलनलाई बदनाम गर्न, दबाउन र जनताको समक्ष चाहिँ नराम्रो देखाउन भिजिलान्तेहरू खसाएर खटाएर यो बिल्डिङ फुटाउने, आगो लगाउनेमा चाहिँ उहाँहरूले नै घुसपेटहरू पठाउनु भएको रहेछ। त्यहाँनिर माथिको बिल्डिङबाट चाहिँ अश्रु ग्यास प्रहार भयो र म त्यही तल थिएँ र म भागेर त्यो जुन बिल्डिङ तोडफोड भयो त्यही बिल्डिङमा चाहिँ म छिर्ने प्रयास गरेँ। हामी चाहिँ हिंसाको राजनीति गर्न आएको होइन, हिंसक आन्दोलन गर्न आएको। विवेकशील युवा मेयरले यस किसिमको सानो चाहिँ पनि ज्ञान नराखिकन यो सस्तो लोकप्रियताको लागि गरे जस्तो हामीलाई भान भयो भनेपछि त त्यो समाजवादीको कार्यक्रममा त उहाँले लेनिनलाई, मार्क्सलाई पठाउन पर्यो नि त कागज होइन? उहाँहरूले पैसै चाहिएको हो भने त हाम्रो राष्ट्रवादी साथीहरूले पैसा उठाएर महानगरलाई दिने भन्ने कुरा गर्नुभएको छ। कानुनी रूपमा जुन पत्र जहाँ काट्नुपर्ने हो त्यहाँ काट्नुहोस्, तपाईँहरूले पैसा पाउनुहुन्छ।
विशेष गरी आज प्रदर्शन चाहिँ के को रहनेछ?
यो त हाम्रो निरन्तर आन्दोलन नै छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। अब देशमा व्याप्त भएको भ्रष्टाचार बेधिति, यो देशलाई हिन्दू अधिराज्यको रूपमा स्थापना गर्ने, शून्य सहनशीलता राख्ने भ्रष्टाचारको विषयमा भनेर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई स्थापित गर्न यो व्यवस्था विरुद्धको आन्दोलनमा छौँ हामी।
जस्तो तीनकुने घटनालाई चाहिँ कसरी लिनु भएको छ?
तीनकुने घटनामा चाहिँ म प्रत्यक्षदर्शी नै हो होइन, म त्यहीँ थिएँ होइन। के भएको थियो भन्दाखेरि हामीले यो चाहिँ तपाईँले त्यो कार्यक्रमको ब्यानरै हेर्नुभयो भने पनि एउटा सभा, घोषणा सभाको रूपमा थियो। तर म चाहिँ मञ्चबाट बोलेर झर्ने क्रममा चाहिँ यता तपाईँको यो एयरपोर्ट साइड जाने क्रममा त्यहाँनिर माथिको बिल्डिङबाट चाहिँ अश्रु ग्यास प्रहार भयो र म त्यही तल थिएँ र म भागेर त्यो जुन बिल्डिङ तोडफोड भयो त्यही बिल्डिङमा चाहिँ म छिर्ने प्रयास गरेँ, तर त्यो अश्रु ग्यासले निसासिएर बाहिर भाग्नु पर्यो। अनि हामीले माथि हेर्दाखेरि माथिबाट त्यस किसिमको गतिविधि भइराखेको थियो होइन। अब वर्दीमा त हुनुहुन्न थियो, तर पनि अब भिजिलान्तेहरू, घुसपेटहरू धेरै थिए। अनि त्यसपछि उतापट्टि सडक हाम्रो जहाँ कार्यक्रम भइराखेको थियो त्यो कार्यक्रम साइडमा चाहिँ त्यही समयमै पारेर उहाँहरूले तपाईँको यो राष्ट्रगान बजाइराखेको बेलामा चाहिँ उहाँहरूले फेरि अश्रु ग्यास प्रहार गर्नुभयो। त्यसले गर्दाखेरि भिडहरू तितर बितर भयो, अनियन्त्रित भयो, मान्छेहरूमा आक्रोश बढ्यो। तर यो राज्यले के बुझेको रहेछ भन्दाखेरि धेरै जनलहर र दबाव सृजना हुन सक्ने राज्यको विरुद्ध भएर यो राजावादी राष्ट्रवादी अभियानलाई चाहिँ महाअभियानलाई, यो आन्दोलनलाई बदनाम गर्न, दबाउन र जनताको समक्ष चाहिँ नराम्रो देखाउन भिजिलान्तेहरू खसाएर खटाएर यो बिल्डिङ फुटाउने, आगो लगाउनेमा चाहिँ उहाँहरूले नै घुसपेटहरू पठाउनु भएको रहेछ। किनभने हामीहरू त्यही प्रत्यक्षदर्शीहरूले उहाँहरूलाई रोक्न खोज्दाखेरि पनि उहाँहरू हामीप्रति नै हिंसक हुनुभयो भनेपछि यो चाहिँ हाम्रो स्कुलिङमा छैन, यो स्कुलिङ यो राज्य व्यवस्थाकैतिरबाट हो। त्यसले गर्दाखेरि यो राष्ट्रवादी अभियानलाई कमजोर बनाउन, जनताहरूको सामुमा बदनाम गर्नलाई चाहिँ यस किसिमको गतिविधि उहाँहरूले नै गर्नुभएको रहेछ। अत्यन्तै निन्दनीय, निर्मम, यति निर्मम कि तपाईँको एउटा खाली ठाउँमा, जनताहरू नभिडेको ठाउँमा, नलडेको ठाउँमा पनि कुनै चाहिँ तपाईँको चाहिँ विध्वंस नमचाएको अवस्थामा पनि हाम्रो चाहिँ सुबिन महर्जनलाई चाहिँ गोली हान्यो नि त सरकारले। तपाईँहरूले त्यो भिडियो हेर्नुभयो होइन? त्यहाँ कुनै आवश्यकता थिएन, त्यहाँ लडाइँ, धरपकड, झपट झडप केही पनि भएको थिएन। त्यही भएर यसले थाहा हुन्छ एउटा पत्रकार बिल्डिङमा हुनुहुन्थ्यो, त्यही बिल्डिङ माथिबाट हामीलाई सुनियोजित रूपमा चाहिँ अश्रु ग्यास हालिराखेको थियो भनेपछि यति निर्मम उहाँको चाहिँ यो मृत्यु पनि अत्यन्तै रहस्यमय छ र हाम्रो पार्टीले यो विषयलाई भनिराखेको छौँ, यसको छानबिन हुनुपर्छ। कुन पक्षबाट गल्ती भएको छ यो छानबिन भएर कारवाहीको दायरामा ल्याउनुपर्छ। तर उहाँहरूले के गर्नुभयो, बोलेकै भरमा चाहिँ हाम्रो पार्टीको वरिष्ठ नेताहरूलाई समातेर अहिले एकदमै राज्य विरुद्ध चाहिँ अपराध गरे जसरी उहाँहरूले जुन किसिमको माहौल सृजना गर्दै हुनुहुन्छ गलत हो।
जस्तो अहिले राजाको राजधानी निलम्बन गर्ने कुराहरू पनि आइरहेछ, यसलाई चाहिँ के भन्नुहुन्छ? जस्तो राजाको जुन राजधानी खारेज गर्ने कुराहरूको पनि विशेष बहुचर्चा छ, के भन्नुहुन्छ?
अब यी कुराहरू उठेका छन्, यो भइसकेका छैनन् होइन। तर यो राजाले देश छोडेर भाग्नुहुन्न, उहाँ जाने भएको भए उहाँसँग यति सम्पत्ति विलासिताको जीवन उहाँले विदेशमा पहिल्यै बिताउन सक्नुहुने हो होइन। तर उहाँ आफ्नो देशको लागि बस्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ राजाको पासपोर्ट खारेज गर्ने यी सबै कुराहरू।
चाहिँ यिनीहरूको कुनै महत्त्व छैन यहाँ।
जस्तो फोहोर भए पछाडि होइन, महानगरले गरेको फाइनको विषय पनि अहिले चर्चामा छ होइन, जस्तो गेटैबाट उहाँहरू फाइन जरिवाना पत्र फर्काइएको कुराको पनि विशेष चर्चा छ, यस विषयमा के भन्नुहुन्छ त?
अब यो कुरामा चाहिँ मेरो बालेन शाहलाई एउटा मात्रै प्रश्न छ, कुनै पनि कार्यक्रमको आयोजकले अनुमति लिन्छ नेपाल सरकारसँग महानगरमा कार्यक्रम गर्न। यो महाअभियान कमिटीले नेपाल सरकारसँग चाहिँ पर्मिसन दियो, पर्मिसन पायो, कार्यक्रम गर्यो भनेपछि तेस्रो पक्षलाई चाहिँ तपाईँले कुन आधारमा, कुन कानुनी प्रावधान, कुन ऐन, कुन दफा र कुन अवस्थामा टेकेर तपाईँले राजा ज्ञानेन्द्रलाई फाइन पठाउनु पर्यो? तपाईँ जस्तो एउटा विवेकशील युवा मेयरले यस किसिमको सानो चाहिँ पनि ज्ञान नराखिकन यो सस्तो लोकप्रियताको लागि गरे जस्तो हामीलाई भान भयो होइन। हामी त सधैँ बालेन शाहलाई सरकारले काम गर्न दिएन भनेर आवाज उठाइरहेको युवाहरू हो, तर हामीले नै आज उहाँलाई प्रश्न सोध्ने अवस्था आयो होइन। यसमा राजा ज्ञानेन्द्र कहाँ हुनुहुन्छ कानुनी रूपमा होइन? कुन कागजमा, लिखित कागजमा राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ र उहाँले राजा ज्ञानेन्द्रलाई पठाउनु भयो भनेपछि त त्यो समाजवादीको कार्यक्रममा त उहाँले लेनिनलाई, मार्क्सलाई पठाउन पर्यो नि त कागज होइन। भोलिको दिनमा भोलि तपाईँको हामी बालेन शाहको लागि सडकमा उत्र्यौँ, तोडफोड भयो भने बालेन शाहको निम्ति पठाउने हो पत्र होइन नि त। त्यही भएर यस्तो काम नगरिदिनुहोस् जसले जनतालाई भ्रमित पार्छ। कमसेकम हामी जस्तो युवाले यस्तो जनता भ्रमित गर्ने काम गर्नु हुँदैन।
धेरैको खुल्दुली छ, अब यो जरिवाना तिरिन्छ कि तिरिँदैन भन्ने छ, के भन्नुहुन्छ तपाईँ पनि एउटा त्यतिखेरको नेतृत्वकर्ता भएको हिसाबले?
अब त्यो उहाँहरूले पैसै चाहिएको हो भने त हाम्रो राष्ट्रवादी साथीहरूले पैसा उठाएर महानगरलाई दिने भन्ने कुरा गर्नु भएको छ, तर कानुनी रूपमा जुन पत्र जहाँ काट्नुपर्ने हो त्यहाँ काट्नुहोस्, तपाईँहरूले पैसा पाउनुहुन्छ।
जस्तो आज पनि यहाँ अब विशेष गरी आन्दोलन विरोध प्रदर्शन छ, त्यो दिन जस्तै आज पनि कतै लठीचार्जहरू हुनसक्छ, धरपकड हुनसक्छ, कसरी तयारी अवस्थामा हो?
अब हामी त्यो किसिमको चाहिँ हिंसा गर्ने, चाहिँ भड्किलो काम गर्ने नियतले आएको होइन। त्यसले गर्दाखेरि अब राज्य दमनकारी छ, राज्यले गर्न सक्छ, गर्न नसक्ने होइन। जुन किसिमको अहम र अहङ्कार यो राज्यले अहिले चाहिँ जनताप्रति देखाइराखेको छ त्यसमा यो कुरा नौलो छैन। तर अब हामी चाहिँ हिंसाको राजनीति गर्न आएको होइन, हिंसक आन्दोलन गर्न आएको। धन्यवाद।
प्रधानमन्त्रीले त।
मुर्दाबाद, मुर्दाबाद। गणतन्त्रवादीहरूको के अरे शक्ति परिचालन गरेका छन् नि, यिनीहरूले चाहिँ हतियार हान्ने, के अरे अरू के अश्रु ग्यास हान्ने काम गरेका छन् नि। अब आन्दोलनमा हामीले एक हातमा लट्ठी बोकेर आउँछौँ। आज माइतीघर मण्डला देशको समस्याको एउटा केन्द्रबिन्दु बनेको छ। सारा नेपाली जनताका सबै समस्याहरू यही माइतीघर मण्डलाबाट छन् भने यो राज्यले किन सुन्दैन 500 मिटर उता भने अब यिनीहरूले चाहिँ कानमा तेल हालेर बसेका छन्। हामी नेपाली जनताहरू एकजुट भएर बस्छौँ। अहिले पनि केपी चोर देश छोड, प्रचण्ड चोर देश छोड, सेरे चोर देश छोड भन्ने नारा यहाँ मात्र होइन, विदेशमा रहेर नेपालीले पनि लगाउन बाध्य भएका छन् कि देशमा राष्ट्रको अपरिहार्य, आन्दोलनको अपरिहार्य देखिएको छ। यसमा सबै राष्ट्रवादीहरू सडकमा उत्रिन्छन् र सिंहदरबार घेर्ने र त्यो संसद भवन घेर्ने दिन आउँदैछन्। हामीले भन्छौँ, हेर्नुहोस्, यिनीहरूले पुलिसलाई अहिले गणतन्त्रवादीहरूको के अरे शक्ति परिचालन गरेका छन् नि, यिनीहरूले चाहिँ हतियार हान्ने, के अरे अरू के अश्रु ग्यास हान्ने काम गरेका छन् नि। अब आन्दोलनमा हामीले एक हातमा लट्ठी बोकेर आउँछौँ, एक हातमा लट्ठी बोकेर आउँछौँ।